चरिकोट देखि मात्र 30 मिनटको राइड गरी पुग्न सकिन्छ यस्तो मजाले लालीगुराँस फुलेको ठाउँमा। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। आज म तपाईँहरूलाई लिएर जाँदैछु चरिकोट देखि मात्र 30 मिनटको राइड गरी पुग्न सकिने मजाले गुराँसै गुराँस फुलेको ठाउँमा। अहिले हामी आइपुगिसकेको छौँ मकैबारी। मकैबारी हुँदै चरङ्गे चर्णवती पुल, बोच कृषि, झिङ्गने गाउँ हुँदै फुलबारी घुम्ती हलहलेमा आइपुगिसकेको छु। हलहले गाउँको पाखामा चाहिँ लालीगुराँस मजाले फुलेको छ। अनि म पनि स्कुटरलाई पार्किङ गरी लालीगुराँस हेर्न जाँदैछु। रोडबाट चाहिँ थोरै उकालो लाग्ने पर्ने हुन्छ। उकालो लाग्ने बाटो नि मजाले बनाएको छ। उकालो लागिसकेपछि थोरै माथि मात्र पुगेको थियो, लालीगुराँसहरू मजाले फुलेको देखेँ। यहाँ आइपुग्दा चाहिँ विभिन्न रङका लालीगुराँसहरू देख्न सक्नुहुन्छ। यस ठाउँ भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा अवस्थित छ। हजुरहरू लालीगुराँस हेर्न मन छ भने लालीगुराँसहरू मजाले फुलेको छ, आउनु है। म त आइसकेँ, अब पालो हजुरको। यहाँ सेतो, रातो, गुलाबी गरी 5-6 थरीको लालीगुराँसहरू देख्न सक्नुहुन्छ। गुराँस अगाडि फोटो खिच्छौँ भनेको साथीहरू कोही छैन, एक्लै परि, कोही खिच्ने मान्छे नि छैन। हजुरहरू एक्लै आउँदै हुनुहुन्छ भने एक्लै चाहिँ नआउनु होला, एउटा साथी चाहिँ लिएर आउनु होला, जोडी बनाएर आउनु होला। अनि एउटा कुरा, हजुरहरू यो भिडियो हेरेर लालीगुराँस खेल्न हेर्न आउँदै हुनुहुन्छ भने लालीगुराँसको फुल टिप्ने र रुखको हाँगा भाँच्ने काम नगरिदिनु होला। तपाईँहरूले टिप्नु भएको फुलभन्दा रुखमा भएको फुल अति नै दामी देखिन्छ। कुनै फुल मनमा राख्दा राम्रो देखिन्छ, कुनै फुल शिरमा, तर यो फुल चाहिँ बोटमै हुँदा राम्रो देखिन्छ। लालीगुराँससँग एक सेल्फी हानेर म ओह्रालो झर्दै थिएँ, त्यही क्रममा देखेँ लालीगुराँस टिपेर रमाइलो गरिरहेको। हाँगै भाँचेर लालीगुराँस टिप्ने काम चाहिँ नगरिदिनु होला। हजुरहरूको लागि यो मेरो विनम्र अनुरोध हो। यति भन्दै म भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्नु होला र यस्तै यस्तै मिनी भ्लगहरू लिएर आउने नै छु। अब भेटौँला अर्को बब्बाल भिडियोमा। हस्त, बाई बाई।